ए बुढी तिमीलाई लौ।
पनि फेर्न पनि पाएँ। मलाई चाहिँ यहाँ जुकाले टोकिसक्यो होइन, सम्झिनु पर्छ है ल।
धौलागिरी।
आफ्नो ड्युटी निभाउनै पर्यो। हेलो हेलो हेलो, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र आज चाहिँ म मेरो माइलो बाउको साथमा छु र आज चाहिँ हामी माथि लेकमा वन हेर्न जाँदैछौँ होइन। ल हजुरलाई मेरो ब्लगमा स्वागत छ माइलो बाउ।
स्वागत छ।
धन्यवाद भन्नु।
धन्यवाद छ।
सबजना मेरो छोरीको च्यानल हेरेर बस्नु, सबलाई माया गरिदिनु भन्नु त।
सबले हामी माया गर्ने, मेरो छोरी हेरेर स्वागत छ सबैलाई।
स्वागत छ सबलाई होइन। र आज चाहिँ हामी डेली एक्टिभिटिज हिजो अस्तिमा देखाए जस्तै आज पनि हामी वन हेर्न जाँदैछौँ र त्यहाँको सिनहरू, त्यहाँका हरेक रमाइला पक्षहरू देखाउनेछौँ। यहाँ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ। ल एक स्वागतमा धौलागिरीमा गीत गाइदिनु ल।
धौलागिरीमा यो जो बन खामला टोइ धौलागिरीमा, धौलागिरीमा कान्ठीटा बसम त्यो डिम्ला
फेरिमा
धौलागिरीमा, धौलागिरीमा।
अलि अलि अझै अझै।
धौलागिरी।
यहाँ चाहिँ हाम्रो गुरु चाहिँ म तल बाटोमा आउँदै गर्दा मेरो बोली सुनेर कराउँदैछ। यस्तो हुन्छ क्या गाई सम्पत्ति र हाम्रो बिच, सम्पत्ति र एउटा गोठालो मान्छे बिचको सम्बन्ध यस्तो हुन्छ। बाटोमा बोली सुन्दै गर्दा पनि यसरी कराउँछ होइन। हल्का घाँस हालिदिन्छु, पुरै कत्रो रहेछ। अब म चाहिँ हल्का पराल छ, त्यो पराल हालिदिन्छु। बिचरा मलाई देखेर कराएको मेरो बोली सुनेर। मैले फेरि यति माया गर्छु होइन गाई गोरु सम्पत्तिहरूलाई। अनि म चाहिँ गोठालो गइरहेको छु नि त, त्यही भएर चाहिँ अब यिनीहरूको मुख पो बल्दैन तर सब थाहा हुन्छ क्या। म त्यहाँ तल यहाँ तल बाटोमा आउने बेला बोलिरहेको थिएँ होइन, मेरो बोली सुनेर कस्तो करायो क्या। सो म चाहिँ अब घाँस हालिदिन्छु। मैले चाहिँ यसरी पराल पनि राखिदिइसकेँ र म चाहिँ अब आफ्नै काममा जान्छु, आफ्नै बाटो लाग्छु म। यस्तो हुन्छ क्या बिचरा, अब घाँस हालिदिन्छ कि भनेर करायो होला नि त। म आउने बेलामा त होइन, पुरै तलतिर आउने बेला पुरै मेरो बोली सुनेर पुरै करायो कि। सो मैले चाहिँ घाँस हालिदिएँ। यस्तो हुन्छ, मैले चाहिँ सम्पत्तिहरूलाई धेरै माया गर्छु नि त, गाईबस्तुहरूलाई वस्तुभाउहरूलाई साह्रै माया गर्छु। ल यसरी जाने हामी चाहिँ। पानी आउँछ माइलो बाउ? ओके छ त। ओ आउनु रहेछ। ल माइलो बाउ पानी भरेर भरेर धौलागिरी ठोकिदिइहालौँ त। ठोकिदिइहालौँ। ठोकिदिनु ठोकिदिनु ठोकिदिनु।
उयो अङ्ग।
अङ्गै।
धौलागिरीमा धौलागिरीमा बसतो मायालु यो जोबन दिनलाई फेरिमा।
साइड साइड। अझै गाउनु, अझै। फेरि ऐना ऐना हेरेर भन्ने गाउनु।
अहिले गाउनु।
अहिले गाउनु न।
हे ऐना हेरेर, ऐना हेरेर, ऐना हेरेर।
यो यो। अनि अझै।
मौसम माया ऐना फिटिङमा, ऐया फिटिङमा। थोरै बागन हो।
फेरि त्यही धौला गरेर गाइदिनु।
धौला है।
त्यही चाहिँ राम्रो छ।
धौला
गिरीमा जोबन दिउला नि तिमीलाई फेरिमा।
यो
साइड साइड। पानीको मुहान चाहिँ माथिबाट छ, यहाँबाट सानो आउँछ पाइपमा। अब चाहिँ हामी यो बोतलमा भर्ने हो टक्क आएर। पानी त एकदम नि चिसो पानी। तिम्रो सहरमा जस्तो पानी किनेर खानु पर्दैन नि माया, हाम्रो गाउँमा र यसरी पानी फ्री छ जति खाए पनि, होइन बाउ? पानीको दुःख छैन।
ठन्डा पानी खाएन हुन्छ।
वाह, यस्तो मिठो हुन्छ पानी हो। यहाँको पानी नै मिठो के बुवा, होइन?
लेकको पानी नाम हुन्छ।
अँ यार, उहाँ तलतिर गएर गल्लो हुन्छ होइन? तिम्रो सहर होइन नि माया, हरेक चिज किनेर खानुपर्ने। हाम्रो त यी एकदमै बहुमूल्य पानी पनि यसरी फ्रीमा पाइन्छ। कि कसो?
ठिक छ, ठिक छ।
खानु। हामी चाहिँ हाम्रो एकदमै ठुलो मेला पर्ने सिस्ने खोला थानमा आइसक्यौँ होइन। यहाँ चाहिँ होइन माइलो बाउ, वर्षको एक वर्ष बिराएर मेला पर्छ होइन? 3 वर्षको होइन? अनि एक वर्ष बिराएर भनौँ न होइन। अनि त्यसपछि यहाँ चाहिँ एकदमै ठुलो मेला पर्छ, 3 दिन पर्छ होइन? 3 दिनसम्म मेला पर्छ। यदि कोही नजिकको हुनुहुन्छ र आउन मन लाग्छ भने मङ्सिर महिना हो, आउनु होला भन्न चाहन्छु। यहाँ चाहिँ हामी पाटी फाल्नुपर्छ, यस्तरी नमस्कार गर्नुपर्छ। अनि अहिले चाहिँ एकदमै तटबन्धहरू लगाएर रहेछ, जालीहरू लगाएर रहेछ होइन। यस्तो दामी दामी छ क्या, एकदम ठुलो मेला पर्छ यहाँ। मेरो चाहिँ चुत्रा खाएको, त्यही भएर यस्तो भयो। चुत्रा खाएको हो, त्यही भएर मेरो दाँत कालो भएको छ। पुरै जालीहरू लाएर होइन दामी बनाएको रहेछ अहिले त। यस्तो दामी छ क्या, आनन्द छ है। आजभोलि त यस्तो हरियाली मौसम छ। म त कति खुसी भएको छु नि। उकालो हिँड्नु परेको थियो, सो मेरो चाहिँ एकदमै पसिना आइरहेको छ। एकदमै आउनु पर्यो नि। मलाई त फेरि लेक फेरि साह्रै मनपर्छ नि त भाउ, एकदमै मनपर्छ लेकहरू, लेक बेसी गर्न, अनि त्यसपछि गाउँघरमा हिँड्न एकदम मनपर्छ नि, एकदमै खुसी लाग्छ। मेरो मन नै फुरुङ्गै हुन्छ क्या।
पानी
अब पानी मूल फुट्यो नि अब। ऊ सिमी साग पनि यहाँ पनि पाउँदो रहेछ त। ऊ सिमी साग त यहाँ पनि रहेछ हो, गाँठे। ऊ टन्नै रहेछ सिमी साग। यो चाहिँ तिमुरको बोट होइन, हाम्रो गाउँमा यसरी पाउँछन् तिमुरहरू, टन्नै छन् तिमुरका बोट। अनि यहाँ यो चाहिँ गोठ हो। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ, माइला बाउ र म यसरी कुहिरो लागेर अँध्यारो छ, त्यही पनि हामी नडराएर हिँडेछौँ होइन माइला बाउ? लेकमा डाँफे मनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी। कोइली कराइरहेछ होइन? हामी चाहिँ यसरी हिँडिरहेछौँ होइन अहिले चाहिँ, होइन माइलो बाउ? चराचुरुङ्गीको यस्तो मिठो आवाज आइरहेछ होइन। अनि यसरी म चाहिँ ब्लुबेरी खाइरहेको छु। This is blueberry. यो चाहिँ जङ्गलको ब्लुबेरी हो होइन। अनि हाम्रो गाउँमा चाहिँ कुनै पनि फलहरू किनेर खानु पर्दैन, सब खाने हो, त्यत्तिकै खाने हो। वनको त वनको भइहाल्यो, घरका पनि किनेर खानु पर्दैन होइन। हाम्रो घरमा पलम छन्, सुन्तला छन्, नास्पति छन्, सब छन् नि। यस्तो दामी दामी सिन छ होइन। चराचुरुङ्गीहरू कराएर छ, म कराएको सुनेर कराएर भाइ चरा पनि। यसरी। यसको रक्सी पनि खान्छन्, रक्सी पारेर यसलाई जम्मा गरेर रक्सी पारेर पनि खान्छन्। लास्ट महँगो हुन्छ। किन महँगो हुन्छ थाहा छ? यो फ्रुट हो नि त, फल फलारको चाहिँ एकदमै महँगो हुन्छन् भन्नुहुन्छ गाउँघरमा। हामी चाहिँ धेरै उकालो हिँडेर वनै वन हिँडेर होइन, ए यहाँ एउटा अलिक खाली बाँझोमा आइसक्यौँ होइन। यस्तो उकालो हिँड्दै आएको म चाहिँ असिन पसिन भइसकेको छु। माइला बाउ जति नि हिँड्न सक्दैन। पहिलेका मान्छेहरू त अब गाउँघरमा अर्ग्यानिक खानेकुराहरू खाने, अनि त्यसपछि एकदम काम गर्ने, एक्सर्साइज हुन्थ्यो, निरोगी कि एकदम निरोगी। बाउ, तपाईँ कति वर्ष पुग्नुभयो अरे?
म 80 पुगेँ।
80 वर्ष पुग्नु भएको बुवा यसरी चाहिँ मभन्दा छिटो वनमा दौडिनुहुन्छ। किन थाहा छ? गाउँघरमा एकदमै अर्ग्यानिक खानेकुरा क्या, एकदमै लोकल खानेकुराहरू खाने, होइन? अहिले हामीले जस्तो बजारका खानेकुराहरू, होइन, विषादी मिसिएका तरकारीहरू, हरेक कुराहरू चाहिँ पहिलाका मान्छेले खानुहुन्थेन नि। उहाँ पहिलाका मान्छेहरूले जाँड रक्सी खाए पनि यहाँहरू अझै पनि एकदमै बलियो हुनुहुन्छ, एकदमै काम गर्नुहुन्छ, भारी बोकेर एकदमै हिँड्नुहुन्छ। तर हामी त सम्झिने पानी छम्किने होला जस्तो लाग्छ क्या, किनभने हामी बजारमा बस्ने, एक्सर्साइज छैन, खानेकुराहरू विषादी मिसिएको खाछ, औलो ठाउँमा बसेर तातो पानी खाछ। अनि हामी त, म झन् 40-50 वर्ष पनि बाँच्छु जस्तो लाग्दैन, जहाँ गइजान्छु क्या हो जस्तो लाग्छ यस्तै पारा भने। यहाँ चाहिँ पुरा, त्यहाँ चाहिँ विषम भऱ्यो होइन, त्यहाँ पनि बस्ती छ कि, पुरै बस्ती छ होइन, त्यहाँ गोठो टन्नै छन्। यसरी वनहरू छन्, एकदमै रमाइलो वनहरू छन्। माइला बाउ एकदमै मस्ती पारामा हिँडिराख्नु भएको छ होइन माइला बाउ? अब यहाँ पनि गीत बजाइदिनुहुन्छ र? गीत ठोकिदिनु न एकचोटि। कस्तो राम्रो सिन आएको, ठोकिदिनु। उभिनु।
त्यही धौलागिरी।
त्यही धौलागिरी गाउनु। ठोक्नु है। ठोकिदिनु, ठोकिदिनु, ठोकिदिनु।
धौलागिरीमा।
नाच्दिनु गर्नु त अलिअलि। गीत गाउने, नाच्दै गर्नु।
आइए।
ओइ, है। सही, सही। सही, सही। हैट।
धौलागिरीमा।
गिरीमा।
आया धौलागिरीमा। कान्छी तै बसनाइ यो जोबन दिमलाई फेरि।
वाह, वाह। साइड। साइड गर्नु। हैट गर्नु। हैट, हैट। लाउनु अब यो फुल। बुढी तिम्रो लागि फुल भन्नु न लाउनु। गीत गाउनु। गीत गाइसकेर भन्नु। फेरि एकचोटि एक टुक्का गाउनु।
धौलागिरीमा कान्छी तै बसनलाई यो जोबन दिमलाई फेरिमा।
तिम्रो लागि बुढी भनेर दिनु त यो।
ए ल बुढी, ल।
यस्तो, यसो गरेर, यसो दिनु।
ल बुढी ल।
इमा, यो जोबन कान्छीलाई दिउला फेरिमा।
हाँसो राम्रो।
हाँसो राम्रो। अब जाम।
जाम।
जाम। यस्तो रमाइलो भइरहेछ क्या यहाँ त जे होस्। हाम्रो माइलो बाउ फेरि एकदमै रमाइलो मान्छे हो। माइलो बाउ, तपाईँले माइलामा कसरी पट्टाएको रे? कसरी पट्टाएको भन्नु त? माइलामाले कसरी ल्याएको हो?
मैले मागेर ल्याएको।
मागेर ल्याएको? कति वर्षको?
म 21 वर्ष, 14 वर्ष मागेर ल्याएको।
14 वर्ष? होइन, 9 वर्ष त भन्थ्यो माइलामाले।
9, 14 वर्ष हो।
14 वर्ष पुगेर हे? तपाईँ 21 त होइन होला।
भाइ, 21 हो म।
होइन होला।
भाइ हो कि नढाँट्यो।
तपाईँ 21 वर्ष पुग्नु भएको हो?
पुगेको थिएँ, 21, 14 वर्ष मागेर ल्याएको।
14 वर्ष ल्याउनु भयो। बिहा गरेको कति वर्षपछि बच्चा बच्ची भए?
बिहा गरेको पनि धेरै पछि भयो।
माइलामा त भाग्दैन थियो नि हो?
पहिला सुटी छ नि ढोरा।
कति वर्ष पनि भाग्दैन?
3-4 वर्ष पनि भाग्दैन।
तपाईँसँग पनि बस्दै बस्नु नि?
बसिनँ, त्यहाँ पुछाएर बल्ल हामीसित कुराकानी भयो।
अनि कहाँ कहाँ बस्नुभयो? माथि विषमभरि भैँसी डोराउँदै हिँड्नु पऱ्यो हो?
त्यो त्यहाँबाट बस्ने गोठालोमा पुत्या अब हाम्रो।
कसरी कुराकानी भयो?
पढापाती अब पछि हाम मायाजाल भइगयो नि।
कसरी भयो मायाजाल? कसरी भयो भन्नु न?
त्यहाँ हामीले के गर्नु, कसो
के कान्छी भनेर बोलाउनु नि त कि माइली भनेर?
मैले कान्छी भन्नु पर्यो, फकाउनु पर्यो।
हो।
त्यहाँबाट बसेर हामीले अब घर त बसाउ भयो।
घर त बस्यो होइन?
अहिले नाति पुना देखेको छ।
पलाती नि देख्नुभयो नि?
हामी त खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ यहाँ। पलाती नि देख्नुभयो।
हामी खुसी लागेको छ।
एकदम खुसी होइन?
लेख्नु के हो कि? हामीले अब मर्ने बेला भयो, गाह्रो छैन।
छैन, छैन, 80 वर्ष पुगेको नि यसरी गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, एकदमै स्ट्रङ हुनुहुन्छ। खोलाबाट कति घाँस बोकेर आउनुहुन्छ है?
हिजो गएको, म खोला गएको।
हो नि। यता हेर्नु त। यहाँबाट। तिम्रो लागि बुढी यो फुल भनेर दिनु लाउनु, भन्नु त, भन्नु रे। होइन, गीत नगाउनु, होइन, तिम्रो लागि बुढी भन्नु मारिदिनु। माया तिम्रो लागि भन्नु।
माया तिम्रो लागि बुढी।
यसो भन्नु, माया तिम्रो लागि यी फुल भन्नु।
ए, माया तिम्रो लागि फुल बुढी।
खुसी छौ नि तिमी भन्नु त। लागि न अब अहिले माइला बेला हेर्नुहुन्छ? अनि के गरेको होला भन्नुहुन्छ, खुसी हुनुहुन्छ होइन? हामी चाहिँ आफ्नै रफ्तारमा कहिले गीत गाउँदै कहिले नबोलेर हिँडिरहेछौँ होइन माइला बाउ?
ल्याकमा हिँड्नु पर्यो। किनभने चाहिँ लास्ट च्याउ उम्रिन्छ होइन च्याउ, तर अहिले अझै उम्रिने टाइम भएको छैन। अब अझै टाइम भएन, अझै टाइम भएको छैन। यो च्याउ खर्न आउने, हामी त च्याउ खर्न कति आउँथ्यौँ नि यहाँ। कस्तो लाग्दैछ? जे होस् रमाइलो लाग्दैछ होइन त? यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ त्यहाँ सब्सक्राइब भन्ने बटनमा क्लिक गर्ने अनि बेल आइकनमा क्लिक गर्ने हुन्छ। फेरि पनि हामी चाहिँ झोप्रे झोप्राको बाटो भएर अलिकति उज्यालो ठाउँमा अलिकति खाली ठाउँमा आइसक्यौँ होइन। त्यस्तो तल तलबाट बनै वन जङ्गलै जङ्गल भएर आएको के। उही, थाकिरहेको छु म। तर माइलो भाइ कति पनि थाक्नु भएन होइन माइलो बाउ? थाक्नु भएन हजुर? थाक्नु भएन। दामी दामी सिनहरू छन् होइन। थाकेछ हो, थाकेछ म त। यसरी वनहरू यस्तो दामी छन् है हाम्रोतिर। माया, तिमी चोखो मन लिएर आउनु, फुलै फुलले पुज्ने जिम्मा मेरो भयो भनेर यसरी डाइलग ठोक्दै हिँड्नु मन छ मलाई चाहिँ होइन। यस्तो दामी वन वनमा होइन फुलहरू चाहिँ अहिले खासै फुलेर रहेनछ, अझै टाइम भएको छैन। सो यसरी हिँडिरहेको छु म। ए हेट! खै गर्नु माइलो बा? अलि ठुलो स्वरले। हेट! अत्तेरिका, कहाँ गयो भोलि? मेरो भोइस चाहिँ किन बसिरहेको क्या आजभोलि, ठिक ठाउँमा छैन। तिम्रो लागि माया सजाएर राखौँ ल। ल, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। है, गीत गाउँदै हिँड्नु त।
गाउने?
फुल।
गाई चरी धाउनेले, ओ मायालाई लाउनेले, लाउनेले, गाई चरी
धाइले।
कान्छी सैले लाउनेले, लाउने रे, गाई चरी धाउनेले।
साइड!
अय्या!
माया तिम्रो लागि भन्नु लाउनु फेरि, बुढी तिम्रो लागि भन्नु, मिस you बुढी भन्नु।
तिम्रो लागि हो बुढी, लाउँछौ फुल, यो माया लाउनेले, गाई चरी
टुङ्कुन टुकुन टुङ्कुन टुकुन टुङ्कुन टुकुन टुङ्कुन टुकुन
गाई चरी धाउनेले, कान्छी मसित लाउनेले,
बुढी तिम्रो लागि भन्नु र फेरि।
हे बुढी।
होइन, नगीत गाएर। बुढी तिम्रो लागि भन्नु।
ए बुढी तिम्रो लागि, लौ।
तिमीलाई म धेरै माया गर्छु भन्नु।
धेरै माया गर्छु बुढी, लौ।
I miss you बुढी भन्नु।
ल मे बुढी, लौ।
I miss you भन्नु।
लौ बुढी।
I love you भन्नु।
ल, आई।
नाच्दा नाच्दा चप्पल लौरो सब छोराएछु यार मैले।
कान्छी लाउने मसित लाउनलाई, गाई चरी धाउन।
वाइट। टुङ कुन कुन टुङ। साइड। यस्तो पहिला पहिला तपाईँले त रोगाएर खाएको होइन?
खाएको हो।
अरेस गाउँ खाएको हो कि भन्नु?
पहिला खाएको हो मैले।
पहिला पहिला के के गर्नु त भन्नु न, सँगसँगै हिँडौँ, हिँड्नु।
गाई चरी धाउनेले, आउन कान्छी लाउनेले मसित, गाई चरी
धाउनेले। साई, साई।
आउन कान्छी मसित लाउनेले।
घुम्नु, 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 उफार्नु। वाइट।
हट, हट।
उफार्नु, अझै उफार्नु, एकछिन, उफार्नु। साइड।
हट, कुरा थियो।
हजुर, मसँग। हट, हाम्रो जिन्दगी चाहिँ यसो रमाइलो बितिरहेको छ। तपाईँहरू पनि हामी जसरी रमाउनुहोस् भिडियो हेरेर। हामी चाहिँ यस्तो प्रकृति, यो रमणीय प्रकृति देखेर नै हामीले यसरी गीत फुरेको हो। हामीलाई यसरी जाँगर चलेको हो, होइन माइलो बाउ? तपाईँहरू पनि हामी जस्तो यसरी यसो कामको थकाइमा हुनुहुन्छ भने यसो थकाइ मारेर हेर्दै गर्नुहोस्, गाउँघर सम्झिँदै गर्नुहोस्, होइन? हामी चाहिँ हाम्रो माइलो बुवा र मैले चाहिँ त्यही भन्छौँ है। हट। हामी चाहिँ एकदमै माथि डाँडा, हाम्रो गाउँदेखि माथिको डाँडा, टप डाँडामा आइसक्यौँ होइन। यहाँभन्दा डाँडाहरू चाहिँ छैनन्। यहाँदेखि उता चाहिँ प्युठान पर्छ। ल माइलो बुवा, अब धुरीमा आइयो, यसो थर्काउनु त। यसरी आइयौँ हामी चाहिँ।
धौला है।
हुन्छ।
धौला गिरीमा, धौला गिरीमा, सुलाई मोनालाई तिमीलाई फेरि।
अलि जाम, अलि हिँड्दै। सोइ, सोइ।
आयो। आयो।
हामी चाहिँ वनपाले हो, कोही छौ भने हामी आइसक्यौँ तिमीहरूको काल गर्नको लागि। चोर्ने काम राम्रो होइन, होइन बाउ? हामी आछौँ है, वनपाले बाउ छोरी भएर वन खाइरहेछौँ है। अलि बेसी चिलाउनु त। गिरीमा, गिरीमा, यो
मेरो कान्छी हो, तिमीलाई
फिरीमा। सोइ, सोइ।
म यहाँ बसन तिमीलाई फेरि।
तुङ, कुन, टुकुन, तुङ, कुन, टुकुन, तुङ, कुन, टुकुन, तुङ। तुङ, कुन, टुकुन, तुङ, कुन, टुकुन, तुङ। है, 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 है। यो चाहिँ एकछिन हामी बस्ने हो, होइन? हामी एकछिन बसेछौँ र माइलो बाउ? कहीँ बसेको छैनौँ के? म बरु अलि थाकेँ, यहाँ 80 वर्षको बुढा बाउ। कहिले थाक्नु भएन के? हिँड्या, हिँडी, हिँड्या, हिँडी एक ठाउँमा बसेको पनि छैनौँ हामी।
बसेको छैन म।
हट। यहाँ चाहिँ अब प्युठान हो के रे, यहाँबाट कुहिरो लाख केही देखिँदैन। ओ हट। होइन माइलो बाउ? अब एकछिन रेस्ट गरौँ हुन्छ? हामी चाहिँ एकछिनको रेस्ट पछि फेरि हिँडिसक्यौँ होइन, एकछिन रेस्ट गऱ्यौँ, त्यसपछि फेरि हिँडिसक्यौँ। ओहो, यो चाहिँ मानी खोला भन्नुहुन्छ माइला बाबुहरूले, तर यो चाहिँ भिङ्री प्युठान होइन, भिङ्री, जलुके, तापा, यस्तो यस्तो छ नि यहाँबाट चाहिँ। प्युठान हो यो चाहिँ, प्युठान। तल चाहिँ प्युठान हो। ए। ठ्याक्क अहिलेको मौसम चाहिँ यस्तो छ होइन, यसो बादल लगाइरहेको छ, सिमसिम पानी परिरहेको छ। सो मैले चाहिँ के गरेको थिएँ भने वनमा आएको बेलामा टक्क हरियाली मौसममा टक्क फोटो खिच्नु भनेर, फोटो खिच्नु पर्ला भनेर चाहिँ मगर ड्रेस लिगेको थिएँ होइन। अब त्यो कपडा लगाउँछु होइन, अब फोटो चाहिँ माइला बाबु क्यामेराम्यान बनाएर माइला बाबु खिच्न लगाउँछु, कस्तो आउँछ होइन। अनि टक्क पारामा अब चाहिँ म मगर ड्रेस लाउँछु ल। फाइनली मैले मगर ड्रेस पनि लगाइसकेँ र मगर ड्रेसमा म चाहिँ कस्तो भएछु होला, कस्तो भए नि, ए जस्तो भए नि, मैले त मगर ड्रेस लगाइहालेँ। बालै फरेर म चाहिँ एकदम सिम्पल लिभिङ हाई थिङ्किङ सोचवाला मान्छे हो। सो केही गर्दिनँ, केही मेकअप सेकअप केही नै, सादा। यस्तै मन पराए पराउँछन्, नपराए नपराउन्, बुढी गर्ने बसिन्छ, मस्ती गरिन्छ, मौज गरिन्छ, टक्क पारामा यसरी रमाइन्छ। यसरी मगर ड्रेस टक्क पारामा यसरी बादल लगाइरहेको छ। सो हल्का छिटो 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 पानी चाहिँ परिरहेको छ। हाम्रो माइला बाउ चाहिँ अहिले चाहिँ रेस्ट गरिराख्नु भएको छ। हेलो माइला बाउ, हेर्नु त मलाई, यता हेर्नु त मलाई।
ठिक छ, ठिक छ।
कसो छु म?
ठिक छ, ठिक छ।
ए, सुत्नुहुन्छ कि उठ्नु?
आयो।
सुत्नुहुन्छ एकछिन?
एकछिन म आराम गर्छु।
ओ, माइला बाउ एकछिन आराम गर्नुहुन्छ रे।
म आराम गर्छु।
म चाहिँ अब टिकटक बनाउँछु। टिकटक आइडी पूर्णिमा मगर 724 छ है, हेर्ने मन लाग्यो। थुक्क कस्तो डराए। यहाँबाट म जान्छु है त, यहाँबाट अब। ला, हे, हे, हे। ला, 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 ला। ला, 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 ला। टङ, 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 डिङ, टङ।
झन् भनी म कसले पल्टाने लाउरेले, हे आमा, हे आमा, झन् भन्यौ म कसले हो पल्टाने लाउरेले। ऐ है, हाम्रो माइलो बाले गीत गाउँदा गीत गाउँदै थाकेर सुत्नु भयो रे। उठ्नु, उठ्नु, नाच, नाच, नाच। मैले गीत आउनु, आउनु, उठ्नु त, उठ्नु, उठ्नु। अब त्यो त्यही ढाइचोरी ढाइरे भन्नेमा नाच। अरे मा परे। अरे, ढाइचोरी ढाइमा पार खिचेर आउनु, नाच। छोरी चेटीको पर हेर्नु त। उठ्नु, उठ्नु। ऊ झोला बेर्नु। टक्क लाएर लोकल झोला बेरेर नाच्नु छोरी। बाउ छोरी नाच्नु, उठ्नु त। उठ्नु। उठ्नु, उठ्नु, उठ्नु। अब के गर्नु भने? त्यही उ गर्नु त। ढाइचोरी ढाइरे गीत गाएर हिँडमा, हिँडमा, हिँडमा नाच्नु, हिँडमा। हिँडमा। अलि हिँडमा आउनुहोस्, अलि हिँडमा।
गाउने त।
खै त्यहाँ म पनि साहेब। गाउने हो। अलि अगाडि आउनुहोस् त, अलि अगाडि, अलि हिँडमा। हिँडमा। अलि हिँडमा। हिँडमा एक मिनट।
अलि।
हौ, भयो, भयो, त्यहीमा। गाउने सुरु गर्नुहोस् त। सुरु।
ढाइचोरी
ढाइ, ढाइ, ढाइ। ढाइचोरी, उ नाच्नु तपाईँ। ढाइ, नाइ।
ढाइचोरी
ढाइ, ढाइ, ढाइ।
काउला कान्छी लाउने रे, लाउने रे। ढाइचोरी
ढाइ, ढाइ, ढाइ।
ढाइचोरी धाउनेले, लाउला माया माया लाउनेले, ढाइचोरी धाउनेले।
फेरि धौलागिरीमा। अलि आउनुहोस्।
धौला हे, धौला हे। धौलागिरीमा,
धौलागिरीमा।
लाउ माया लाउनेले, माता जोबन लगाउला फेरिमा,
धौलागिरीमा।
धौलागिरीमा। आयो, ढाइचरी धाउने,
ढाइचरी, उफ्रिनु, उफ्रिनु।
ढाइचरी धाउनेले, लाउने भए मसित लाउनेले, ढाइचरी धाउनेले।
साबास!
है, है, है।
अझ उफ्रिनु, यस्तै। तिन, तिन।
धौलागिरीमा, धौलागिरीमा, लाउ माया कान्छीलाई यस्ता जोबन
दिउला फेरिमा।
धौलागिरीमा, कान्छी यस्ता जोबन दिउला र फेरिमा, धौलागिरीमा। आयो!
सोइ, सोइ। बेसरी उफ्रिनु, फट फट उफ्रिनु, बेसरी उफ्रिनु त।
हे धौलागिरीमा, धौलागिरीमा, दिउला फेरिमा।
घुम्नु।
आयो, हे, हे, हे। सक्यो।
फेरि दियो कलश। अरे के, अरू के?
अब सानो मुन्डा।
हँ?
त्यो।
त्यो चाहिँ मापरे गाउनु न।
सानो, सानो।
हो?
हो, त्यो जान्दैन मुन्डा।
मा।
सानो।
म गाउँछु त छौरी नै। मा।
कान्छी।
रै। ए भैँसी गोला ओ माइलो बा, 80 वर्ष पुगे पनि अझै पनि 16 वर्षको जोस निकाल्छन्। सही, सही।
सही, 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 सही।
माइला बाउको उतिखेरको जमानामा 10-12वटा तरुनी पछि परेर ए काम्लो, चिउरा खाजा, भुटेको भात, ए मेलामा लिएर खुवाउँथे। कहिले काहीँ ती तरुनीहरूको जम्का भेट भएर झगडा पनि हुन्थ्यो। हो कि नै? यही हो क्या माबरे भाका भनेको।
हो, माबरे यो।
अब रेस्ट गर्नुहोस् अब।
भइगयो अन्त।
रेस्ट गर्नुहोस् अब। अब चाहिँ हामी बाउ छोरी बसेर हाम्रो माइला बाउका बैसमा के कस्तो क्रियाकलापहरू हुन्थ्यो, तन्नेरी हुँदा तरुनीहरूले कतिको जिस्काइन्थ्यो, कतिको तन्नेरी तरुनीहरू पछि पर्थे, त्यो बारेमा म सोध्दैछु। हाम्रो माइलो बाले आफ्ना पहिला 16 वर्ष जवानीका कुराहरू सेयर गरिदिनुहुन्छ। ल माइलो बाउ, तपाईँको कुरा सुरु गर्नुहोस्।
पहिला हामी गएर राम हेर्न गएर कुम्ला बोकेर सान्दुकले अर्नी बोक्थे।
हो, यो झोला ल्याउनु झोला।
त्यसमा राममा फेरि अब फुल लगाएर बेलुका फेरि कमली बसाएर तानेर खोसास गर्थे हामीले। तिन चारवटा तरुनीहरूले हामीले खोसास गर्थे। हाम्रो रैस बैस 8, 15, 16 बैसमा हामी चाहिँ नाचगाना गर्ने जान्थ्यौँ। त्यस बेला फेरि तिन तरुनीहरूले खोसास गर्थे हामी देखेर। गएर खोसेर बेलुका फेरि थानले खोसेर कुनै चित्त उनले लगेर हामीले फुल ल्याएर, कुम्ला बोकेर फुल ल्याएर अर्नी दिन्थे।
के के दिन्थे अर्नीमा?
अर्नीमा त्यसमा अब एक बोल रक्सी पनि दिन्थे उनले है। खाऊ भनेर दिन्थे मैले। हो, त्यहाँबाट हामीले खान्थ्यौँ। कुनै दिन त्यो उनले लगेपछि हामी बस्थ्यौँ राति। बिहान तिन चारवटा भेट हुन्थ्यौँ फेरि। भेट भएर हामीले फेरि अब तिनी तरुनीहरूले केराहरू सन्तलाहरू किन्न पऱ्यो पर्न। त्यहाँदेखि उनले पुरै अर्ना दिएर हामीले फेरि त्यो कुम्लामा उनले दियो भने घर बोकेर त्यो अर्नी बोकेर आउँथ्यौँ हामीले। घर वहाँ खाने खाने बोकेर घर ल्याउँथ्यौँ। जमाना कुरा कि।
जमाना।
हाम्रो 15-16 बैसमा लिएर अर्नी फेरि घर लिएर बाँडी खान्थ्यौँ। उहिले हाम्रो जमाना कुरा।
अनि अरू?
अरू हामी त्यही गएर हामी नाचगाना गर्दै जाँदाखेरि बेलुका फेरि तिनी बिहान तिन चारजना भेट भएर राममा बस्थ्यौँ। बेलुका बसेर काम लगाएर बस्थ्यौँ। जुनले जित्यो उनले लग्यो भने तिनले बसाल्थे।
ए।
बिहान फेरि उनी आएर अरू पनि तरुनी भेट भएर हामीलाई फेरि के गर्थे, अब तिनले अर्नी दिन सासा गर्थे। हामीले फेरि पैसा अर्नीमा चिल्ले रोटी हालेर भदौ महिना।
अर्नीमा के के हुन्थ्यो? चिल्ले रोटी, अरू?
त्यहाँ हालेर अचार बनाएर फेरि हामीले दिन्थे।
चिल्ले रोटीहरू अरू के के दिन्थे तरुणहरूले?
तरुणले फेरि बिहान त्यहीमा अलिअलि खाम भनेर रक्सी पानी दिन्थे।
रक्सी पानी?
त्यहाँ खट्टे खाजा पनि दिन्थे, त्यसमा बनाएर।
खट्टे खाजा पनि हो?
बिहान फेरि आउँथ्यो, कुम्लामा दिएर हामीले फेरि झोला थाप्थ्यौँ। झोला बोकेर फेरि झोलामा बोकेर ल्याउँथ्यौँ घर। घर लिएर हामीले फेरि त्यो अर्नीहरू लिएर घर बाँडी खान्थ्यौँ।
ए, अनि के? अनि त्यसपछि घडी किनिदिउ मामा, घडी किनिदिउ मामा नि भन्थे रे, हो रे उहिले तरुणहरूले?
भन्थे, उनले भन्थे,
चुरा किनिदिउ माया, मामा पनि भन्थे रे।
त्यो चुरा किनिदिउ पनि भन्थे।
भेना त भन्ने थियो, मामा भन्थे रे, हो?
मामा भन्थे, सानो लाग्थे। पछि हामीले फेरि यता केरा सन्तलाहरू किनेर उनले दिने।
हो, एक दुईवटा तरुणको नाम भनिदिनुहोस् त, पहिलाका को को थिए?
हाम्रो तरुनी बैसमा आउँथे, कहिले यता च्याङ्गट आउँथे।
तेवाङका? अरू?
कति चिन्नेकानी आउँथे। चार दिशा तरुनी आएर खोसार गर्थे हामीलाई।
अहिले तिन तरुणहरूले अहिले भेट्नुहुन्छ, कहीँ देख्नुहुन्छ?
कहिले अब आज कहिले भेटिन्छन् पनि।
आजभोलि के? कोही मरिगयो न?
कहिले मरिगएको कति। त्यो तरुनीहरू कोही कोही भेटिन्छ, अझै छन् भने।
कोही भेटिन्छन्?
त्यो हामीलाई खोसार गरेर हामीले त्यो तरुनी बसिन्थ्यो।
अहिले तपाईँका तरुणहरू मध्येमा अहिले हाम्रो गाउँमा कोही बिहा भएको छ?
भएको छैन।
भएन?
भएको छन् कतिवटा, भए पनि हाम्रो कति सम्झिने छैन, भाइ छैन पऱ्यो।
सम्झिनु पर्छ है ल। ल है, माइलो भए। अनि?
त्यसमा हाम्रो हाँसो मजाको कुरा है। जमाना कुरा।
जमानाको कुरा। अनि माइली आमालाई चाहिँ कसरी ल्याउनु भयो अरे?
उहिले हामीले बुद्धिले मागेर ल्यायौँ।
मागेर। गएर मन परेको बुढी मन पर्न र?
गएर जमाना, माग्ने जमाना थियो। गएर बुद्धिले अब हामीले माग्ने जमाना बुवामाले दिन्थे। दिएर घर गएर बाजा बजेर लिप्दाखेरि उनले सुत्दिनु भयो, हामी हिँड्दै आयो तिनी है। किन सुत्दी भइसकेको छ नि ते। अब म हिँड्छु हिँड्छु भनेर इज्जतले आएँ अब। आएर बसेर तिनी गएर बुद्धि हामी बसेर लिएर बिहे भयो हाम्रो।
भनेको।
त्यो अब भए मात्रै उनी ल्याउने आउने कुरा भइन भयो।
भइन।
गर्दाखेरि आएर हामीले यहाँ आएर बुद्धिसित अझैसम्म जोबन छ हाम्रो, ख्यासहरू गर्दैछौँ। नानाले देखो।
देखो। पलाती खलाती देखो, होइन?
देखो, हामी अब त्यही गरेर बसेका छौँ। अझै हामीले राम्रै छ।
राम्रै छ।
आज खलाती, छोरा देखो, पलाती खलाती देखेर हामी बसिरहेका छौँ। आज तिनी कति अब छोराहरू कति खाने मार्ने भए।
भए।
हामीले अब राम्रै छ।
राम्रो छ, एकदम राम्रो छ। अहिले 80 वर्ष पुग्दा पनि यस्तो ज्यान हट्टाकट्टा छ, थाकिँदैन, यस्तो उकालो हिँड्दा पनि है।
गर्ने म
लगभग साथीहरू, लगभग यो लेक आउनलाई चाहिँ लगभग 3 घन्टा लाग्छ, तर त्यो 3 घन्टाको बाटोमा कहिले पनि काहीँ पनि बस्नु भएन के।
आउन पर्यो। भएन।
म पो थाकेर स्यासा भयो, तर यहाँ चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ।
हिँड्नेछु।
म पनि यहाँ पछि पछि हिँड्नु पर्यो। केही होइन कि, यस्तो हट्टाकट्टा हुनुहुन्छ होइन बुवा तपाईँ?
अझै हिँड्छु म।
अनि कोइलाबासतिर गएको कुरा नि गर्नुहोस् त।
उता गएर हामीले बाहुनगञ्ज गएर झोला बोकेर नुन बोकेर वहाँ गएर हामीले खर्च बोकेर नुन लिएर हामी आयौँ।
हो।
भारी बिसना बलले बोक्दै बोक्दै आएर नुन लिएर खायौँ हामीले।
त्यस्तो त जमाना
नुन छैन थियो जमाना, दोकान छैन थियो।
अनि उहिले कतिवटा गाई भैँसी पाल्नु त भन्नुहोस् त।
हामीले अब हाम्रो भैँसीगोला बाएको पछि म 10-12 भैँसी पछि म हिँडेको मान्छे।
10-12वटा नि? दुध घिउ मजाले खाइन्दो?
त्यहाँबाट गोला गएर बाले ओह्रो बुन्ने, मैले फेरि गोला भैँसी छेकिदिन्थेँ। मेरो सानसानो थाना। अनि पछि ठुलो भएर हाम्रो बाको नाउँ हो भैँसीगोला भनेको।
ए, त्यही भएर भैँसीगोला नाम भएको।
गोठा बस्ने।
यहाँ चाहिँ कसैले चिन्नु भएन भने हाम्रो भैँसीगोला माइलो बाउ हुनुहुन्छ होइन?
हो। गएर भैँसीगोला र भैँसीगोला मलाई अझसम्म नाउँ कमा मेरो बाको नाउँ हो।
बाको नाउँ। ए, त्यो भैँसीगोला तपाईँको बाको, अनि छोरालाई तपाईँले नि भैँसीगोला भनेको?
अहिले मलाई भैँसीगोला भनेको गोठा बसेको हुनाले मलाई भैँसीगोला भनेको।
हो, ठिक छ,
काइलो सौ भन्थ्यो उनी घर बस्ने भए।
काइलो सौ फेरि को हो रे बुवा भन्नुहोस् त?
हाम्रो काइलो बा गोठा घर बस्ने भए।
काइलो सौ फेरि को हो? काइलो सौको नातिनी को हो भन्नुहोस् त?
नातिनी टस।
काइलो सौको नातिनी होइन?
काइलो सौको नातिनी टस। अब म फेरि अब भैँसीगोला छोरा म भएर हामीले उसलाई यस्तो जमानामा हामीले गरेको हामीले अब गएर भैँसीगोला नाउँ त मेरो बाको नाउँ हो।
हो, गरेको। बाको नाउँ।
भोलि भैँसी छेक्ने, 10-12 भैँसी पालेर तिन चारवटा भैँसी दुहेर बटुली तिन चारवटा घिउ बटुली लग्थे। त्यहाँबाट दोकान छैन थियो। वहाँ गएर हामीले कपडा, सेतो कपडा, कपडा चोला कुट्ने भए, मार्किन ढोरो, वहाँबाट लिएर हामीले गुठेका मान्छे जमाना कुरा।
हो। एकदम।
अहिले हामीले अब दोकान यहीँ आइगयो।
दोकान घरैमा आयो होइन? गाडी घरैमा आयो होइन?
आएर त्यो हामीले देखो खाइयो।
देखो।
उसले हामीले पुग्यो भने त्यस्तो काम गरेको जमाना हो।
जमाना कहाँबाट कहाँ पुग्यो होइन?
अझै चाहिँ हामी छौँ, अझै बाँचे छौँ, म पुरानो मान्छे हुँ।
ल, आजको लागि यति नै। तपाईँले पहिला हजुरको विगत बताइदिनु भएकोमा र पहिलाको जमानाको बारेमा बताइदिनु भएकोमा मेरो आदरणीय मेरो माइला बालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
अब हामी फेरि पछि भेट हुन्छौँ होइन?
हुन्छ, हुन्छ।
अहिलेलाई यति।
यति हो भने ठिक छ।
सबैलाई नमस्कार भन्नु।
नमस्कार।
अब म चाहिँ टक्क पारामा चाउचाउ लिएछु मैले। त्यो चाउचाउ अब हामी खाजा खाने चाउचाउ लिएछु। टक्क पारामा म चाउचाउ चाहिँ नयाँ स्टाइलमा पकाउँछु होइन, त्यसको लागि चाहिँ म दाउरा लिन जान्छु। अहिले चाहिँ यहाँ पुरै कुहिरो लाग्छ होइन, एकदमै कुहिरो लाग्छ। यहाँ यो कुहिरोमाको पानी चाहिँ हल्का खसिरहेको छ, एकदमै कुहिरो लगाएर चाहिँ यस्तो भइरहेको छ। म चाहिँ टक्क मगर ड्रेसमा यसरी सजिरहेको छु। माया, यसरी मगर ड्रेसमा सजिने म, अनि तिमी चाहिँ ढाकाको खारीमा सजिने कहिले हो भनेर यसरी भन्दै पनि हिँड्नुपर्छ कहिलेकाहीँ। म चाहिँ दाउरा खोज्न जान्छु। अब मैले दाउरा पनि भेटाइसकेँ, फुलहरू पनि भेटाइसकेँ। इस, यो फुल, फुलै फुलको मौसम तिमीलाई फुलै फुलको बगैँचामा सजाएर राखौँला। अब मैले फुल, म चाहिँ है गीत चाहिँ म यस्तो के हो क्या, आज चाहिँ किन यस्तो यो हरियाली प्रकृतिहरू, यस्तो राम्रो वातावरणहरू देखेर होला, मलाई गीत गाउन आउँदैन, मलाई हल्का रुगा लागिरहेको छ, मेरो भोइस बसिरहेको छ, त्यही पनि मलाई मुखमा चाचा र चोचो गर्न आइरहेको छ होइन। अब म चाहिँ यो चाहिँ बल्छ कि बल्दैन ट्राई गर्छु। लाइटर पनि लिएछु मैले होइन, हल्का आगो बालेर टक्क लाएर अब हामी खाजा खान्छौँ। खाजा खाने टाइम पनि भइसक्यो। माइला बाउ र म चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ होइन। हाम्रो माइला बाउ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ। सायद हजुरहरूलाई पनि मेरो माइला बाउ एकदमै राम्रो लाग्यो होला। मैले यसरी लिइसकेँ, तर यस्तो कुहिरो छ के पानी आगो बाल्न त दिन्न होला है, छाता ओढेर गर्छु म। ल माइला बाउ, मैले ल्याइसकेँ ल। ओ माइ गड, पानी यसरी आइरहेछ भाइ, ला पानी आइरहेछ के। अँ क्या, यहाँनिर त हुँदैन क्या है, यहाँ हुन्छ क्या हो नि, यहाँ अलिकति छ, यता बाल्छु, यता हावा आउँदैन क्या। ल म बाल्छु, अब म चाहिँ आगो बाल्छु अनि देखाउँछु। यहाँनिर लाखौँ कोसिस गर्दा पनि आगो बाल्न सफल भइनँ, किनभने एकदमै पानी परिरहेको भएर एकदमै त्यो ढाड सल्किँदै सल्किन प्लास्टिकले गर्दा पनि। अनि अहिले चाहिँ यस्तो छ होइन, पानी आइरहेको छ मजाले, एकदम पानी परिरहेको छ। सो छाता ओढिरहेको छु। हाम्रो बाउ चाहिँ यसरी प्लास्टिकमा बस्नुभएको छ। त्यस्तै हो, गाउँघरमा यस्तै दुःख सुख गर्दै रमाउँदैछु होइन। जसरी हुन्छ आफू खुसी हुनु पर्यो होइन, त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँहरू पनि जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ त्यही खुसी हुन सिक्नुहोस् होइन। अब मेरो भ्लगहरू डेली आइरहेको छ, मेरो भ्लग हेर्नुहोस्, एकछिन रिफ्रेस हुनुहोस्, फ्रेस हुनुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु हजुरहरूलाई मनैदेखि नै। पानी चाहिँ लास्टै परिरहेको छ अहिले चाहिँ। ओ my God, पानी, यस्तो पानी परिरहेको छ। खुट्टाहरू चाहिँ यस्तो भइसक्यो रुझेर। पानी चाहिँ लास्ट परिरहेको छ, त्यही भएर हामीलाई चाहिँ बस्नै मिलेन क्या। अब यस्तो पानी झरीमा पनि लास्ट पानीले। ए प्लास्टिक ओढ्नु माइलो बाउ, रुस्नुहुन्छ तपाईँ, रुस्नुभयो। त्यही भएर अलिकति हावा नलाग्ने ठाउँमा जानु पर्यो। वन हेर्न आएको, लास्ट पानी आएर। अब मैले मगर ड्रेस लगाएको, त्यो पनि फेर्नै पाएन। लु भयो, अब कहाँ फेर्नु यस्तो पानी झरीमा? अब यस्तो लाउरे हिँडेको छु, तातो चाहिँ तातो भएको छ, तर अब झ्याउने भयो। यस्तो पानीमा पनि हामी चाहिँ हिँडिरहेको छौँ, टक्क वन डुलिरहेको छौँ। के गर्नु, आफ्नो ड्युटी निभाउनै पर्यो। टक्क ड्युटी निभाउँदैछौँ हामी चाहिँ यसरी डुल्दै डुल्दै। ल मायालाई बिनते फुल जस्तो जवान भइसक्यो मेरो घरबार। मेरो स्वर चाहिँ दामी थियो है, के गर्नु र, मेरो स्वर चाहिँ बिग्रियो। किन बिग्रियो भने मलाई हल्का हल्का सन्चो छैन, हल्का हल्का रुगाखोकी चाहिँ छ, त्यही भएको भएर। नत्र भने स्वर त फेरि मेरो विष्णु माझीको भन्दा पनि कम छैन। हे आमा जाम भन्यो मलाई कसले हो पल्टनको लाउरेले। आया। मलाई चाहिँ यहाँ जुकाले टोकिसक्यो होइन, साला जुका तैँले मलाई टोक्ने भएको, रगत खाने भएको लाचा। मार्न चाहिँ मार्दिनँ ल म। यस्तो पानी आइरहेको छ भाइ, पानी आएको आइ आएको आइ, ननस्टप आएको आइ। हामी त खाजा खान पनि दिएन भाइ। अहिले चाहिँ 4:30 भइसकेको छ होइन, तर पनि पानी ननस्टप आएको आइ छ। गाह्रो छ, गाह्रो छ। पानी चाहिँ एकदमै ननस्टप आएको आइ आएको आइ गरिरहेको छ। यसरी पोखरी पनि भरिसकेको छ होइन। यस्तो धेरै पानी पर्यो, सो हामीले चाहिँ खाजा खान पनि पाएनौँ। लास्ट तनाव भयो यार, भोक लागिरहेछ, तर बसेर खाजा खाने ठाउँ नै छैन कि कहीँ पनि। अनि एकदमै झटाएर यस्तो गाह्रो भयो। सो यस्तो भइरहेछ। उफ, माइला बाबा पनि रुझ्नु भइसक्यो। र अहिले चाहिँ घडीमा लगभग 4:30 भइसकेको छ। अनि यस्तो छ है, अहिले चाहिँ पानी चाहिँ ननस्टप आएको आइ छ क्या। उफ, पुरै भल पनि बगिरहेको छ। पानी चाहिँ यसरी भल बग र आज चाहिँ एकदमै पानी परेको कारणले गर्दा चाहिँ हाम्रो वन हेराइ पनि खासै रमाइलो भएन होइन। एकदमै पानी परेको परेछ। म चाहिँ चुत्रुकै रुझिसकेको छु। मैले मगर ड्रेस लगाएको थिएँ, त्यो ड्रेस पनि फेर्न पनि पाएन, किनभने एकदमै पानी परेको पऱ्यो, हामी हिँडेको हिँडेको गऱ्यौँ। सो आजको भिडियो चाहिँ अब अझै पनि पानी परिरहेको छ, अब रात पनि परिसक्यो, घर जाने टाइम पनि भइसक्यो। सो आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट बक्स खाली नै छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि यो भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई, बाई बाई भन्नु माइलो बाउ, बाई बाई भन्नु।
Bye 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 bye.
ल बाई, फेरि भेटौँला भन्नु।
फेरि भेटौँला।
ल फेरि भेट्ने है माइलो बाउसँग, बाई।